बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ सर?
मलाई त एकदम कुशल छ, मङ्गल छ। तपाईँले बोलाउने बित्तिकै आउन सकेँ, आरामै भएर आएको हो।
हस्, thank you. अब आज राष्ट्रपतिज्यूले सदनको, दुवै सदनको संयुक्त बैठकमा चाहिँ नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको रहेछ होइन। अब यहाँले सुन्ने मौका पाउनुभयो कि भएन समग्रमा?
मैले अहिलेसम्म सुनेको छैन। त्यो वैधानिक सामन्तवादलाई उद्धृत गर्ने नीति तथा कार्यक्रम आउँछ। टिक्का टिप्पणी गर्नलाई भरे यसो सुत्या बेला अनुहार नहेरिकन होइन, निन्द्रा नलान्जेलसम्म सुन्ने, त्यति भए पुग्छ। ओ निन्द्रा अनुहार हेरेर त्यो नीति तथा कार्यक्रम सुन्नु छैन मलाई। त्यो वैधानिक सामन्तवादको नीति तथा कार्यक्रम हो। त्यो कार्यक्रमले आगे साल थप 10% जनतालाई विपन्न बनाउनेछ। त्यो कार्यक्रम आउनेछ भन्ने कुरामा पहिल्यै ढुक्क छु। सुनेको छैन अहिलेसम्म। अहिले आएको नीति तथा कार्यक्रमले अरू 10% जनतालाई अहिलेको भन्दा निम्न स्तरको बनाउनेछ, प्रगति गराउने छैन। प्रगति भयो भने घुस लिने, घुस दिने, घुस मिलाइदिनेको मात्र हुनेछ,
लिन्या दिन्या र मिलाइदिने।
मिलाइदिनेको हुनेछ, अरू कसैको हुनेवाला छैन।
अस्ति गाली गर्दै थियो मलाई एकजनाले, आलेले यत्रो राम्रो काम गरिरहेछ, त्यो आलेको खुट्टा किन ताने तिमीहरूले भनेर मलाई गाली गर्दै थिए।
अनि आलेले त 4 करोड नउठेर रिस पोख्या त हो नि, त्यो त हामीलाई थाहा छ नि त।
ल, अब नीति तथा कार्यक्रममा हामी अलिकति विस्तृत रूपमै जान्छौँ, कुराकानी गर्छौँ। तपाईँको आफ्नो अघिल्लो वर्षको नीति तथा कार्यक्रम पनि छ, त्यो विषयमा पनि हामी कुराकानी गर्छौँ। तर त्योभन्दा अगाडि चाहिँ आज विद्युत प्राधिकरणका एमडी हितेन्द्रदेव साक्यज्यूले चाहिँ श्वेतपत्र जारी गर्दै 5 अर्ब रुपियाँ चाहिँ विद्युत प्राधिकरण अहिले ऋणमा छ, 10 अर्ब चाहिँ इमर्जेन्सी तपाईँको पैसा चाहियो भनेर अर्थ मन्त्रालयसँग स्वीकृति माग गरेका छन् होइन। अनि इन्ट्रेस्टिङ कुरा चाहिँ के देखिएछ भने युट्युबरहरू पहिला कुलमान हुँदाखेरि सबै दौडिने, अहिले त खिच्नको लागि बिचरा त्यही मूलधारेहरू मात्रै पुगेछन् दुई चारजना। अनि त्यो पनि एउटा न्युजको विषय बन्यो। अब मैले तपाईँलाई सोध्न खोजेको विषय चाहिँ के भने दिउँसै रात कसले पार्यो, कुलमानले कि हितेन्द्रदेव साक्यले?
दिउँसै रात पारेकोमा जे होस् जलबाष्पयुक्त जल होइन, जलबाष्पयुक्त हावा आन्ध्र महासागरबाट उठ्या हो। हाम्रो हिमालले त्यो बाष्पलाई, बाष्पीकरणलाई चिसो बनाएर पानीमा परिणत गरिदिया हो। अर्थात् जलबाष्प भनेको कुलमानको पालाको हो। कुलमानले यो अवस्था उनलाई थाहा थियो र उनी सरकारले गलत्याएर निकालेदेखि मलाई कायदा हुन्थ्यो भनेर उनी आजभन्दा 8-10 महिनादेखि नै अगाडिदेखि नै न्यु खोजिराख्नु भएको थियो।
ए, सरकारले गलत निकाल्छ
सरकारले गलत्याइदियोस् भनेर न्यु खोजिराख्नु भएको थियो।
होइन, तर कुलमानले चार वर्ष काम गर्दाखेरि कहिले पनि प्राधिकरण घाटामा गयो, यहाँ पैसा भएन भनेर सरकारसँग ऋण माग्नुपर्ने अवस्था त आएन।
एक सुन्नु, त्यो शब्द त्यो छैन, म व्याख्या गर्दैछु तपाईँलाई। त्यो थियो र अहिले आएका हितेन्द्रदेव, हितेन्द्रमान भनौँ अब कुलमानको ठाउँमा हितमानले, हितमान भनेको अहिले ठन्डी बर्सात बनाएर पानी पार्ने हुन् होइन, पानी पारेका उनले हुन्। र विद्युत प्राधिकरणमा ऊर्जा मन्त्रालयमा 10 वर्षदेखि कुलमान बसे पछाडिको 8 वर्ष 7 वर्षदेखि काङ्ग्रेस एमाले खान नपाएको साउ ब्याज उठाउने प्रोग्राममा काङ्ग्रेस र एमाले लागेकै हुन्।
ए, भनेपछि कुलमानले जगाइदिएको प्राधिकरणलाई अहिलेका एमडीले
अहिलेकाले अब उनीहरूले 7 वर्षसम्म त ऊर्जा मन्त्रालयबाट त काङ्ग्रेस र एमालेको भागमा त सुको आएन, माओवादीले मात्रै खायो।
माओवादीले मात्रै खायो।
त्यसकारण उनीहरूले आफ्नो साउ ब्याज सहितको हाम्रो भागको हिस्सा उठाउन थाले हो।
ए, 10 अर्ब त्यही हो हिसाब निकाले। अनि यस्तो हुँदा पनि जनता चुप लाएर बस्छन्।
जनतालाई किन चुप्न लाग्ने? जनतालाई त चुनाव आउनु पर्यो, अनिखेर काङ्ग्रेस कम्युनिस्ट खोज्नु पर्यो होइन।
अहिले त काम छैन जनता।
अहिलेलाई काम छैन होइन। अब मैले भने सिधा गर बौला भनेर 83वटा टुङ्ग्याइदिएँ होइन। बरु मलाई चाहिँदैन, काकालाई हाल्न पाइँदैन, कस्तो राम्रो नारा थियो। का भने काङ्ग्रेस, क भने कम्युनिस्ट, नहाल भनेकै त थिएँ त मैले।
तपाईँ त्यो 7 वर्ष कुलमानले काम गर्दा नि, 7 वर्ष त होला नि होइन,
हो, 7 वर्ष 8 7 महिना,
7 वर्ष 7 महिना कुलमानले काम गर्दाखेरि एक दिन पनि सरकारसँग यसरी ऋण मागेको त हामीले सुनेनौँ कि सुन्यौँ?
7 कि 5 दुना 10 को पख्नु है। 72 पछाडि चुनाव 5 वर्ष त्यो, यो अहिले 2 वर्ष भयो, 2.5 वर्ष भयो होइन, 5 2 7 7.5 वर्ष त्यति हो। किन उनको अवधि नै त्यही हो।
अनि खोइ त अनिखेरि उनले त्यत्रो काम गर्दाखेरि कहिले पनि त्यसरी ऋणमा छ, हामी डुबेका छौँ भनेर सरकारसँग पैसै माग्नुपर्ने अवस्थामा त आएन।
त्यो त भनेको थिएन। अहिलेको मैले भनिहालेँ नि, सरकारले भाग खायो
भनेपछि यो चाहिँ अहिलेको त्यो नियुक्तिको पैसा दिनको लागि हिसाब मिलान हो, नत्र यो श्वेतपत्र जारी अस्ति गर्ने भनेको त्यहाँ के के हिसाब मिलेन, फेरि रोके, फेरि कार्यक्रम रोके, अनि अहिले चाहिँ ल्याएका छन्।
हो, जम्मै मिलानो। अब मैले जलवाष्प भनेर कुलमानलाई पनि भनेको कारण कुलमानले अतिरिक्त जुन प्रिमियम र त्यसमा लाग्ने ब्याज सहितलाई महालेखाको निर्देशन अनुसार त्यसलाई आम्दानीमा बाँधेका थिए। जुन पैसा उठेर आएर खातामा थिएन, उठौतीमा थियो।
तर नउठ्दा पनि त सरकारसँग माग्नुपर्ने अवस्था थिएन नि त।
हेर्नुहोस् है, सरकार थिएन होइन, एक। अनि दोस्रो अहिले त्यसलाई यिनीहरूले घटाइदिइसके पछाडि त्यो हट्यो र विद्युत प्राधिकरण स्वयंले पनि आफ्नो लगानीमा प्रपर्टीको अहिलेको ऋणसँगको मात्रै होइन, उसको आफ्नो सम्पत्ति पनि अभिवृद्धि भएको छ होइन। अब करप्सनकै हेतुले उनले ट्रान्सफर्मरहरू किनेर राखे भन्नु भनेदेखि नि ट्रान्सफर्मरहरू, नयाँ ट्रान्सफर्मरहरू होइन जतिखेर भन्यो त्यतिखेरै लिएर गएर फिट गर्न मिल्ने गरी उतिखेरै हालिदिने गरी होइन पर्याप्त मात्रामा ट्रान्सफर्मर पनि राखिदिएका छन् कुलमानले। अर्को यो विद्युतको सप्लाई पुग्ने गरी उपभोक्ताहरू भने पछाडि लगभग लगभग होइन 95% भन्दा माथि जनताको घरमा विद्युतको पनि पुऱ्याएका छन् होइन। तर मिठासको कुरो के हुन्छ भने नि, म एकहोरो अन्धो भएर भक्त गर्दिनँ। 25 लाख घर धुरीलाई मैले निःशुल्क विद्युत उपलब्ध गराएँ भनेर भन्थे कुलमानले। यो कुरो सत्य हो, सत्य हो, तर अर्ध सत्य। ती 25 लाख घरधुरीबाट कम्तीमा 50 करोड रुपियाँ पैसा निःशुल्क विद्युत प्राधिकरणले चाहिँ ल्याएछ।
कसरी?
यो हिसाब कसैले त्यो देख्दैन क्या। 8 लाखवटा हाम्रा घरधुरीहरू सबै साँचो बोकेर सहरतिर छन्, गाउँमा 30 रुपियाँ दरले मासिक पैसा तिर्छन्, बत्तीको युनिटै उठ्दैन।
त्यही पनि तिरिरहनु पर्यो।
8 त्या 24, 8 त्या 24, 2 करोड 40 लाख रुपियाँ पैसा त्यत्तिकै उठ्छ, बत्ती नै नदिकन महिनाको, अर्थात् वर्षको झन्डै 30 करोड, 30 करोड रुपियाँ पैसा त्यहाँबाट आउँछ। अनि पर्छ है अर्को 8 लाख जनसङ्ख्यासँग 3 युनिट पनि इलेक्ट्रिसिटी कन्ज्युम गर्ने हैसियत छैन,
एउटा टुकी बालेको छ, एउटा बाल्छ।
हैसियतै छैन। एउटा बत्ती बालेको छ, चार्ज गर्नलाई मोबाइल पनि छैन, चलाउनलाई टेलिभिजन पनि छैन।
मोबाइल त छ अहिले, अहिले त पाठो, अहिले त
सुन्नु न, अहिले त्यो मोबाइलै चार्ज गरेर कति पैसा उठ्नु त?
होइन, अहिले त बाख्रा पाठो बेचेर भने मोबाइल किनेको छन् क्या
होइन, मैले भनेको तपाईँलाई उसँग इलेक्ट्रिक इक्विपमेन्ट्सहरू नै छैन। तपाईँ कहाँ तपाईँको तराईको यस्ता घरहरू जानु नि ती बडीभित्र होइन।
छ भने अहिले मोबाइल नभएको मान्छे
ल मोबाइल चाहिँ भयो, ल म मान्छु म होइन।
त्यो भर्खर अहिले त तपाईँको भर्खर जन्मिया बच्चालाई त एउटा छुट्टै मोबाइल दिनुपर्छ।
अब सुन्नुहोस् है, र त्यसबाट युनिट चार्ज हुने कति? 5 युनिटभन्दा लेस देन 5 युनिट हुन्छ। त्यो 8 लाख परिवार छ। त्यो 8 लाख परिवारले 30 रुपियाँ मात्रै तिर्ने हो, तर उसले फेरि वार्षिक 26 करोडै रुपियाँ पैसा बुझाउँछ त्यो समूहले पनि। तर उसका घरमा बत्ती प्रति युनिट 6 देखि 8 रुपियाँ पर्छ, जबकि 3 देखि 4 रुपियाँमा नेपाल विद्युत प्राधिकरणले निजी क्षेत्रको बिजुली किनेको छ पिपिए गरेर 2.5 रुपियाँदेखि 5 रुपियाँसम्मको छ।
तर एउटा कुरा मैले ल प्लिज,
अब म अर्को होइन, यसलाई सघाउनु दिनुहोस्। बाँकी रहेको 8 लाख परिवारले मोटामोटी एभरेजमा तिर्छ, त्यो 30 रुपियाँले पुग्छ क्या त्यसलाई। त्यहाँभन्दा मास्तिर नआए पछाडि मात्रै रिडिङमा आउँछ। अब भन्नुहोस्, 8 लाखको बत्ती बराबरको पैसा तिर्यो, 8 लाखले बत्तीको पैसा डबल तिर्यो र 8 लाखले जति तिर्यो जम्मै तिर्यो। त्यो सबै गर्दाखेरि त्यो झन्डै 30 देखि 40 करोड रुपियाँ पैसा चाहिँ बेफाकमा विद्युत प्राधिकरणले तार उसको घरमा पुर्याइदिए बापत पाउँछ। अब यसलाई मिनादिया भन्नुहुन्छ कि छुट खाएको भन्नुहुन्छ कि पैसा होइन व्यवस्थापन गरे?
त्यो त्यो यस्तो हो, त्यो समानुपातिक प्रणाली मिलाएको हो होइन।
ल यो व्यवस्थापन भयो मिसाको।
एउटा हिसाब गरौँ न, यो घर कति 7 तलाको छ होइन, यसको बिजुलीको बिल हेरेको थिएँ मासिक 35,000 जस्तो आउँदो रहेछ।
अब अर्को आउँछ
2 तला 2.5 तला घरको मासिक कति आउँछ
2.5 तला घरको काठमाडौँमा अब मान्छे सबै बसेका छन् यताउति छ भनेदेखि 6 देखि 8 हजार 10 हजारसम्मको आउँछ।
काठमाडौँमा? सबै कोठा सबै चल्ने
त्यो कतिको इक्विपमेन्टहरू के के प्रयोग भयो, फ्रिज स्रिज हिटर, अब त्यो इन्डक्सन चुलो यताउति नै प्रयोग गर्छन् भने त्यसले 8-9 हजार रुपियाँ पैसा 9 हजार 10 हजार तिर्छ। भनेदेखि यस्ता कुराहरू छैनन्। बिजुली बाल्ने, टिभी हेर्ने, लाइन चार्ज गर्ने त्यो मात्रै छ भने इलेक्ट्रिकबाट नगरेर ग्यासबाट भात पकाएर खाने अनि त्यस्तो खाले मान्छेहरूको 4 हजार 5 हजार 6 हजार त्यस्तै बिल आउँछ।
सरदर 1000 ल काठमाडौँ उपत्यकाभरिको सबै घरको एभरेज 1000 गर्ने हो भने टोटल घरधुरी कति छ, कति उठ्नुपर्ने हो
यस्तो छ, घर धुरी त हामीसँग 75 लाखै छ।
काठमाडौँमा मात्रै?
सुन्नुहोस् होइन, देशभरिकै छोडिदिनु न, 75 लाखै छ।
उपत्यका त्यो त तपाईँले अहिले कटौती गर्नुभयो नि त, काठमाडौँको मात्रै हिसाब गरौँ न कति उठ्छ काठमाडौँको?
काठमाडौँ त सबैभन्दा बढी उठ्छ। काठमाडौँमा त 15 लाख घरहरू छन्।
15 लाख घर, 1000ले कति उठ्यो?
15 लाख 15,000 लाख भनेको 150 करोड महिनाको, 1.5 अरब।
1.5 अर्ब। अनि नगदमा किन्छ बिजुली होइन? नगदमा किन्छ कि उधारोमा किन्छ? उधारै त होला नि होइन? उधारोमा किन्छ बिजुली।
बिजुली चाहिँ अहिलेसम्म उधारो बेचिन्छ, तर बिजुलीको त्यो हर्जना जरिवाना भन्ने ठोके पछाडि त कुदिहाल्छ 25%
नै किन्दा त उसले उधारोमा किन्छ, तर बेच्दा त उधारो बेच्दैन नि। महिना महिना नाग्ने बित्तिकै उसले बिल त पठाइहाल्छ, त्यो बिल तिरेन भने अर्को पालि काटिहाल्छ।
पठाउँछ बिजुलीको। लाइन हाउस होल्डमा त्यो 3 महिनासम्म उधारो दिन्छ।
हाउस होल्डमा तपाईँको हाउस होल्डमा त काटिहाल्छ। 3 महिना छ,
3 महिना नभए त लाइन काट्नु गइँदैन नि त,
20-30 हजार भएपछि यहाँ काट्यो, अस्ति एक महिनामा काट्यो,
काटिदिन्छ। एमाउन्ट हेरेर बस्छ,
यो घरमा 35,000 रहेछ मन्थली होइन, त्यो एमाउन्ट एक्सिड हुने बित्तिकै काटिदिइहाल्दो रहेछ एक महिनामा।
काटिदिन्छ। त्यो त अब बढी कन्ज्युम भएको ठाउँमा भोलि फेरि बकाइदा बढी बस्ला भनेर तोलेर गएर काटिदिन्छ।
अनि यति मजा
गाउँघरमा 3 महिना 4 महिना 5 महिनासम्म काट्दैन,
अहिले त मोबाइल ब्याङ्किङबाट पनि तिर्न मिल्ने, इसेवाबाट तिर्न मिल्ने होइन, कनेक्ट आइपिएसबाट तिर्न मिल्ने, खल्तीबाट तिर्न मिल्ने,
सबै त्यो तिर्न मिल्ने। अनि मिटर ब्याज खाने पनि त्यही हो, नेपाल सरकारको मिटर ब्याजी पनि त्यही हो।
सबैबाट तिर्न मिल्ने होइन। अनि त्यसो गर्दाखेरि पनि कसरी घाटामा जान्छ त त्यो विद्युत प्राधिकरण घाटामा कसरी जान्छ भन्नुहोस् त, मैले बुझिनँ कि।
विद्युत प्राधिकरणले अहिले घाटा देखाएकोमा श्वेतपत्र जारी गर्दाखेरि मैले पढेको छैन, उनले अहिले नयाँ आफ्नो छ नि चिलिमे अनि अप्पर तामाकोशी जुन आफूले बनाएको छ नि, हो त्यसमा परेको कस्ट हाई भएर त्यसबाट देखायो भने मात्रै हो। बिजुली उत्पादन गरेर किनेर बेचेकोमा 1 रुपियाँ पनि घाटा होइन, होइन अरबौँ रुपियाँ पैसा वार्षिक फाइदा छ।
काठमाडौँबाटै अरब मासिक हुँदो रहेछ, वार्षिक
2.5 रुपियाँसम्ममा पिपिए गरेर त्यो 40,000 40-50 मेगावाटका निजी क्षेत्रहरूले जम्मा त्यतिका दरले पैसा पाउने हो।
2.5 रुपियाँ,
बर्खा 2.5 रुपियाँ, अब हिउँदको बेलामा अफ सिजनमा अलिकति बढी गरेर त्यो अहिले यिनीहरूलाई विभिन्न किसिमको पिक our rate यताउति भनेको छ। त्यो लौ त भनौँ भनेदेखि बर्खा व्यापक विद्युत आएका बेला 1 रुपियाँ पनि पर्दैन।
ए 1 रुपियाँ पनि किन्दैन प्राधिकरण।
त्यो जस्तो चिलिमेलाई र 3-4वटा प्रोजेक्टहरूलाई त्यो रन अफ रिभरमा आउँछ नि त्यो डबल उत्पादन हुन्थ्यो भनेदेखि इजाजत अलिकति थप्दैन भनेर एउटा ढ्वाङ मात्रै अलिकति ठुलो हाल्छु भन्दाखेरि होइन 5-10 मेगावाटै बत्ती बढी निस्किने कन्डिसन हुँदाखेरि त्यसमा 1-1.5 अरब रुपियाँ खर्च गर्दाखेरि होइन 1.5 अरब के 20-50 करोड 20-30 करोड रुपियाँ खर्च गर्दाखेरि थप 7-8 मेगावाट बत्ती बढी निस्किने कन्डिसनको त्यो पनि इजाजत दिएको छैन।
तर एउटा कुरा प्रश्न के हो भने सिमेन्ट फ्याक्ट्री सरकारी स्वामित्वका सिमेन्ट फ्याक्ट्रीहरू धराशयी भए, सकिए, कोही भग्नावशेषमा परिणत हुँदैछन्, तर निजी क्षेत्रका सिमेन्ट फ्याक्ट्रीहरू अहिले भारत सप्लाई गरिरहेका छन्। देख्नुभयो होइन?
त्यो पनि नेपालको भन्दा सस्तोमा
इँटा फ्याक्ट्री तपाईँ हेर्नुहुन्छ भने हरिसिद्धि इँटाल कारखानाको त जग्गा पनि अहिले खोज्नुपर्छ, यसो टर्च बालेर। भक्तपुर इँटाल कारखानाको पनि जग्गा खोज्नुपर्ने अवस्था छ।
खोज्नुपर्छ। हनुमानले 7वटा बनाइसक्यो भट्टै,
हनुमानको 7वटा होइन 70वटा होला होइन, त्यहाँ कतिवटा छ कतिवटा छ इँटा भट्टा।
7वटा भट्टा बनाइसक्यो,
निजी क्षेत्रका एउटा मात्रै भट्टा राखेर पनि चलाइरहेछन्, सबै फाइदामा छन् भने यो आयल निगम र विद्युत प्राधिकरण दुइटै व्यापार गर्न बसेका हुन्, दुइटैले वस्तु विनिमय गर्ने हुन्, त्यो पनि क्यास ट्रान्ज्याक्सन गर्ने हुन्, त्यो पनि मोनोपोली।
त्यो पनि मोनोपोली उनीहरूले आफूले राख्ने रेट हो त्यो।
राज्यले अरूलाई लाइसेन्स दिएको छैन।
अह
अनि तपाईँको यसमा पनि घाटामा जान्छ भने हवाई क्षेत्रमा निजीलाई दिने, सिमेन्टमा निजीलाई दिने, अरूमा निजीलाई दिने, स्कुलमा निजीलाई दिने, तपाईँको अस्पताल निजीलाई दिने भने यो तपाईँको विद्युत प्राधिकरण र अब यो आयल निगम पनि निजीलाई दिनु पर्दैन।
एकदम सरकारले व्यापार नगरेर उनीहरू सबैलाई दिने हो भनेदेखि ऊर्जा व्यवसायहरूको ऊर्जा सङ्गठनहरूले आफूले बसेर अनि कम्पिटिसनको आधारमा दिँदाखेरि अहिलेको भन्दा सस्तोमा जनताले विद्युत उपभोग गर्न पाउँछन्।
यिनीहरूले नसक्ने भएपछि
फरक यति मात्रै हो, निजी क्षेत्र गयो भनेदेखि 70वटा पोल र 7वटा घरलाई बिजुली लिएर गएर दिँदैन होइन। गाउँमा त के हुन्छ भने नि, तपाईँको मेरो गाउँतिर म यसो गरेर देख्छु। अनि अर्को तपाईँहरूलाई सजिलो उपाय भन्छु, कहिलेकाहीँ तपाईँहरू हेटौँडा जानुभयो भने तपाईँ फर्पिङ घोडा हुँदै जानुहोस् अनि तपाईँका आँखाले दृष्टि वारिपारी लाउनुहोस्। 3टा 5वटा 4वटा घर छन्, सम्भवतः ताल चाहिँ लाया होला, बाटो पनि पुऱ्याएको छ, पानी पनि पुऱ्याएको छ, बिजुली पनि पुऱ्याएको छ। त्यो बिजुलीको बत्ती चेक गर्न जाने मान्छेले 60 30 चौको 120 रुपियाँ पैसा उठाउँछ। त्यो व्यक्तिले तलब खाएको मान्छेले एक दिन गएर जाँचेर आउनुपर्छ, उसको एक दिनको ज्याला मात्रै 1200 पर्छ, बिजुलीको मात्र जम्मा 120 आउँछ, पोलको पैसा के? त्यो चाहिँ निजीलाई दियो भने निजीले गर्दैन है। अब बाटो नि पुऱ्याइदिएको छ अनि खाने ठाउँ छैन, जम्मै भिरै भिर। वर्षभरि काम गर्दाखेरि 3 महिनालाई टन्न खाना पुग्ने ठाउँ छ होइन, अनि त्यहाँ चढेका छन् होइन।
तर पनि निजीलाई पनि त केही त गर्न सकिन्छ नि त।
निजीको त पाइन्छ, निजीको जस्तो अहिले बैङ्कहरूलाई निजी गरिरहेको छ नि त,
तपाईँको आज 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 इन्टरनेट तपाईँको इन्टरनेट सरकारी इन्टरनेट छ र होइन, सरकारी इन्टरनेट त छ नि त, तर पनि दूरदराजमा त प्राइभेट इन्टरनेट नै पुऱ्याएको छन्।
छ पुऱ्याएको छ।
तपाईँले भने जस्तो अघि के अरे अर्को
कुन बिजुली,
होइन इन्टरनेट तपाईँको सबै ठाउँमा
इन्टरनेट, अब बैंकले पनि त तपाईँको ब्रान्च त एउटा खोल्नुपर्छ बाहिर।
बैंक पनि सरकारी बैङ्कको भन्दा प्रायः कमर्सियल बैङ्कै तपाईँको प्राइभेट बैङ्कै ब्रान्चहरू बेसी छ, दूरदराज
बैंकहरूको बेसी छन् र दूरदराजमा अथवा 10, 20, 50वटा घर भएको ठाउँमा र वरिपरिका 2-4वटा गाउँलाई भेट्ने गरी उनीहरूको ब्रान्च पुगेको छ। चाहे मेलम्चीमा नि भेटिन्छ, ढाँडखोलामा नि छ होइन।
प्राइभेट बैङ्कले राख्दा छन्। अनि हरेक ठाउँमा चाहिँ तपाईँको यसरी प्राइभेटाइजेसन हुने, अनि यो जहाँ बढी आम्दानी हुने, जहाँ तपाईँको खरबौँको कारोबार हुन्छ त्यहाँ चाहिँ प्राइभेटाइजेसन नहुने भनेपछि यहाँबाट यिनीहरूले खाना पल्केका भएर यो गरे हो।
यो त अनि त्यही भएर त मैले यसलाई वैधानिक सामन्तवाद भने नि। सोल्टी होटलको आइपिओ निक्लिया थाहा छ?
थाहा छ, थाहा छैन निस्केको चाहिँ, तर आइपिओ के मतलब सेयर लिस्टेड छ भन्ने चाहिँ थाहा छ।
अनि सूर्य टोबाको कम्पनीले आइपिओ निकालेर लिएर आयो भन्ने कुरो, सिप्रदीको आइपिओ निक्ल्यो भन्ने कुरो सुनेको छ?
सिप्रदीको पनि छ र थाहा छैन मलाई,
यी कम्पनीहरूले निकाल्छन्।
थाहा छैन निस्केको।
आइपिओ कसले निकाल्छ थाहा छ?
सोल्टीको चाहिँ छ आइपिओ
सुन्नु न, आइपिओ कसले निकाल्छ थाहा छ?
जसलाई
घोराईले निकाल्छ, सर्वोत्तमले निकाल्छ, त्यो पनि प्रिमियममा, जहाँ जनताको पैसा पुरै फ्याक्ट्री किन्ने गरी लिएर आइन्छ। घोराई सिमेन्टले 400 रुपियाँमा प्रिमियममा निकालेको, अर्थात् सब उसको 30% सेयर बेच्दाखेरि 30 चौको 120, 4 गुणामा बेच्या, 30% बेच्या, 4 गुणामा बेच्या, 100% पैसा लगानी सर्लक्कै आइपिओ बेचेर खाइदियो, जनताको पैसा खाइदियो।
जनताको
70%को साउ उही, त्यसको त्यो घोराई सिमेन्टको कार किनेर त्यो कार चढ्ने उही, कारको मर्मत खर्च हाल्ने उही, 5 लाखको सिओको तलब खाने उही, बैङ्कको ब्याज जम्मा झर्लप्प तिराइदिने उही। अब रहे पछाडि रहेको यसो गर्दा नि नाफा भयो भनेदेखि नाफाको 70% खाने पनि उही, अनि 30% यिनीहरूले उताबाट बोनस सेयर दियो भने क्यास बोनस दिँदा 10 दिन्छ, 5 दिन्छ, 7% दिन्छ। 600 रुपियाँमा किनेको आइपिओ दिँदाखेरिको त्यसको पार भ्यालुमा दिन्छ 6% भने 100को 6 दिन्छ, 600मा किनेकोले 1 रुपियाँ पाउँछ नाफा क्यास बोनस पाउँदा। यही मार्केटहरूले हेरेर मेरो बडो मेरो घटो भनेर यसो गरेर बसिरहेको छ, त्यसको हैसियत कसैले हेरेको छैन। रेटिङ कम्पनी, धितोपत्र बोर्ड, अनि अडिटर, अनि त्यस पछाडि गएर अर्को एउटा पनि हुन्छ त्यहाँ, यी सबैले मिलेर अनि यस्तै गरेर खान पाइन्छ भने हुनाले अनि 200 करोडा बिक्री भएको त हो नि धितोपत्र बोर्डको अध्यक्ष
200 करोड फेरि जे पाए त्यही नभन्नु न, मात्र
मात्र हो त। आए अब मलाई डर छैन, अब मैले जति ठुलो मान्छे त्यति पैसाको इज्जतका साथ राख्नुपर्छ, त्योभन्दा घटी नआउने रहेछ।
इज्जत राख।
पद जति ठुलो हो त्यति करोडले भन्नुपर्छ, नत्र हैसियत गिरेन। ल आजको पसारो 2 करोडको त राजदूत हो त, त्यो पनि श्रीलङ्काको 2 करोडको, 2 करोड राजदूत श्रीलङ्काको लागि, भुटानको लागि।
साँच्ची कति? 2 करोडमा राजदूत? ए 2
अस्ट्रेलिया गयो भने त 10 करोड घटी कहाँ हुन्छ,
भारतको अलि बेसी होला।
भारतको अलि।
साँच्ची यो अनि त्यो गभर्नरले चाहिँ पैसा कहाँबाट कमाउँछन् सर? गभर्नर नियुक्तिमा यत्रो खिचातानी भएको छ होइन, यसको
यस्तो गभर्नरको जो आयो, मैले अस्ति तपाईँलाई नै भने होला, ज्ञानेन्द्र खड्कालाई ढुङ्गाना नियुक्ति गरे पनि, ज्ञानेन्द्र ढुङ्गाना नियुक्ति गरे पनि, निलम ढुङ्गाना नियुक्ति गरे पनि, छेत्रीजीलाई नियुक्ति गरे पनि, अरे गुणाकरलाई नियुक्ति गरे पनि, घुस दिने चाहिँ मिलाइदिने चाहिँ दीपक भट्ट।
थर्ड पार्टी नाम नलिनु न, थर्ड
जसलाई नि किनभने अब फेसबुकमा छ नि, आवश्यक पऱ्यो भने लाजिम पार्टी शुद्ध मिलाउला भनेर आएको आइछ त, सेतो सर्ट सहितको
उनकै बाइट
बाइट त भाइरल छैन त बजारमा,
मैले त भेटेको छैन।
गभर्नर सहितको बाइट आएको छ। प्रतिपक्ष पनि मैले मिलाइसकेँ, सत्तापक्ष पनि मिलाइसकेँ। आवश्यक परेमा मोदीकोठा जानुपर्छ, त्यो भने नि जाउँला म, तर त्यहाँसम्म जानु नपर्ला। यही शब्द छ त्यो भिडियोमा, त्यो भिडियोमा है।
ओहो, त्यो त मलाई पठाइदिनु न, यो तपाईँले अस्ति पनि भन्नुभएको
म अझ खोज्छु, म अलिक होइन, म कहीँ मैले सेभ गरेर राखेको छुइनँ। त्यो भिडियो बजारमा भाइरल छ, यसकारण भनिरहेको छु नि त म पनि। अनि त्यसपछि गएर दिने नि दीपक भट्ट। अब गुणाकरलाई दिए शेरबहादुरले पाउने आरजूको भागमा, निलमलाई दिए ओलीले, गिरिबन्धु ओलीले पाउने, अनि हाम्रो ज्ञानेन्द्र ढुङ्गानाले भयो भने हाम्रो मटन थापा काजी साहबले पाउने जयकान्त सिक्रेको भागमा, अनि छेत्रीजीले लाई नियुक्ति भएदेखि विष्णु पौडेलले पाउने, आठाने पौडेलले पाउने। यो केका लागि पनि भनिसके हो। आरजूलाई काङ्ग्रेसको मा टिकाएर त्यहाँ पुर्याउनका निम्ति शेरबहादुरलाई चाहिने, नमरन्जेलसम्म पार्टीको अध्यक्ष र यो पद खाइराख्नलाई ओलीलाई चाहिने, ओलीको उत्तराधिकारी हुनलाई आठाना पौडेललाई चाहिने, शेरबहादुरको उत्तराधिकारी हुनलाई जयकान्त सिक्रेलाई चाहिने।
जयकान्त सिक्रे भनेर चाहिँ को फेरि?
मटन थापा।
फेरि जयकान्त सिक्रे चाहिँ कसरी भयो नाम?
अब मैले गाडीमा चढेर हिँडेँ, 14-16वटा गाडी जाँदो रहेछ, सिंहममा त्यसै गरी हिँडेको थियो जयकान्त सिक्रे, गटट ठेदार, कुनै पनि गाडी 2 करोड घडीको छैन, सँगै हिँडेको गाडी।
अचम्म।
भ्रमणमा हिँडेको बेला हेर्नु त्यो होइन गगन थापाको र त्यो नानीबाबु दाललाई गन्नी भाइ भनिएको छु मैले, गन्नी भाइ
के भाइ रे? गनी भाइ भनेर को हो फेरि?
त्यही हो, जयकान्त सिक्रे नै हो, तर अर्को फिल्ममा त्यो नाम फरक छ नि, हेर्नुहोस् है। अनि त्यो भएको हुनाले यो वैधानिक सामन्तवाद हो। गुणाकरले 100 करोड हालेर गभर्नरमा जाने होइन, निलमले 100 करोड तिरेर त्यो गभर्नरको नियुक्ति लिने होइनन्। युवराजजी 100 करोड रुपियाँ पैसा भयो भने नि महिनाको 84 लाख, 10% ब्याजमा राख्दा 84 लाख भागमा के मासिक आउँदो रहेछ, मासिक 84 लाख रुपियाँ पैसा ब्याज आउँदो रहेछ। त्यहाँको तलब बराबर, वर्षको तलब बराबरको महिनामा आउँदो रहेछ। त्यसको लागि उनी 100 करोड लगानी गरेर 200 करोड कमाउनु जाने होइन। उनलाई लिएर गए पछाडि अनि बैङ्क बनाउने पर्छ है, डिजिटल बैङ्कको लागि लाइसेन्स लिने, 40 अरबको बैङ्कको लाइसेन्स उपलब्ध गराइदियो भनेदेखि 4वटा पाइपलाइनमा छन्, 50-50 करोड उनीहरूले हाल्यो भनेदेखि 40 अरब रुपियाँ पैसा लगानी गरेर 40 अरब लगानी गर्ने मान्छेले 50 करोड थप्दैन इन्भेस्टमेन्टमा।
जस्तै एकछिन एकछिन एउटा
त्यस्ता 4वटा आयो भने 200 करोड भयो, भट्टजीको नि भाग पुग्यो।
होइन यो कसरी पुग्यो?
100 दिने, बाँकी रहेको 100 कसलाई त? चारवटाले 50-50 दिएर रेट राखेपछि अनि वित्तीय यो मौद्रिक नीति आउँदा र बजेट आउने बेलामा ठुलो चलखेल राष्ट्र बैङ्कभित्र हुन्छ। यो चलखेलको बेलामा होइन अरबौँ रुपियाँ पैसा 1-2 इन्ची तलमाथि पार्दा अरबौँ फाइदा हुने ठाउँ छ। करोड घुस दिन के पनि गर्नु पर्दैन। त्यो जसले व्यवसाय गरेको छ त्यसले जान्दछ, जनताले बुझ्दछ बुझ्दैन भिन्नै कुरो। माइक्रोबाट पैसा उठाइन्छ, म्याक्रोमा घुस खुवाइन्छ। हेर्नुहोस् है, एकमुष्ट घुस दिने अनि 1% मात्रै ब्याज बढाएर जनतालाई लगानी गर्न पायो भने नि युवराजजी 3 खरब रुपियाँ पैसा निक्षेप भएका बैङ्कहरूको 3 अरब रुपियाँ पैसा बढी उठ्छ। 1%ले मात्र 3 अरब बढी उठ्छ भनेदेखि 30 करोड रुपियाँ पैसा घुस खुवाएर 3 अरब उठ्छ भनेदेखि एउटा निजी क्षेत्रको व्यापारीले त्यो काम गर्छ कि गर्दैन? गर्छ कि गर्दैन? जनताले हेर्दाखेरि त 1% भाउ ब्याज बढ्या हो, 9 थियो 10 भयो, अब उसले महिनाको किस्तामा हिसाब गर्छ, 11,500 तिरेको थियो, 11,630 पर्छ होइन, उसले त 130 रुपियाँ त हो नि भन्ठान्छ क्या, बुझ्नुभयो नि। त्यो भएको हुनाले माइक्रोबाट यिनीहरूले उठाउँछन्, म्याक्रोमा पैसा लिएर जान्छन्, चाहे त्यो तेलमा बढ्ता होस् चाहे उसमा होस्। यो वैधानिक सामन्तवादमा सानो पैसालाई हेर्छन्। जस्तो ओके साबुनले क्या, ओके साबुनले म तपाईँलाई उदाहरण दिन्छु, जनताले बुझुन्। पूजा साबुन थियो हाम्रो 8 रुपियाँ गोटा पर्ने, सर्र फिजाउने, विज्ञापन कस्तो राम्रो आउँथ्यो हो।
हो त।
त्यो आउने बित्तिकै नेपाली बजारमा माडवारीहरूको प्रवेश भयो, इन्डियन साबुन ओके साबुन प्रवेश गर्यो। ओके साबुन 6 रुपियाँमा दियो, पूजा जत्रै हुन्थ्यो, अनि सँगै अर्को एक बट्टा सलाई पनि दियो। म आफैले सर्ट धुने बेला त्यो साबुन किन्न थालेँ हो। पूजा साबुन किनेर लिएर गएर राखे पछाडि छ नि, जब ऊ आयो अनि पूजा साबुन पहिला तपाईँको महिनाभरिलाई एउटा डल्लो किने पछाडि पुग्थ्यो मलाई, महिनाभरिलाई पुग्ने फेरि कारण छ नि त, आफूलाई जाँड नचल्ने लुगै ढिला धोए पछाडि महिनाभरिलाई पुग्थ्यो क्या होइन, त्यो थियो। अनि कपडा पनि कम थिए, त्यसले पुग्थ्यो। एकचोटि धोएर अर्कोचोटि धुने बेला साबुनै नलाग्ने, जाम हुने, सिमेन्ट जाम भयो जस्तो, हेर्नुहोस् है। अनि त्यस पछाडि तर ओके साबुन भोलिपल्ट फेरि ढडाए पछाडि सर्र फिजाइहाल्ने। त्यो भए पछाडि हामीले पूजा साबुन किन्न छोड्यौँ होइन। पूजा साबुनवालालाई पैसा दिएछ, अनि पूजा साबुन त्यो कमजोर हुने बित्तिकै सलाई हटाइदियो, 6 रुपियाँमा साबुन मात्र लियो होइन। अनि त्यस पछाडि गएर बजारमा पूजा साबुन पाउनै छोडियो, फ्याक्ट्री बन्द भयो। फ्याक्ट्री बन्द भए पछाडि ओकेले 10 रुपियाँ पुऱ्याइदियो। अनि 2 करोड नेपालीको 2 रुपियाँ ठग्यो भने पनि 4 करोड जान्छ हप्ताको भनेर माडेले हिसाब गरौँ। It's micro management, बुझ्नुभयो नि। माइक्रोमा हो नि त, जनता छोरासँग 2 रुपियाँ पैसा ठुलो कुरो भएन नि त, 2 रुपियाँ कोही झगडा गर्नु गएन नि त। तर उसको साबुन करोडौँ पिस हप्तामा जाने भए पछाडि त 2 रुपियाँ बढी आउँदा 2 करोड भयो। तपाईँ र म भ्याइँदैन पो त। अहिले दाइ मलाई 5 रुपियाँ मात्रै ऋण दिनुहोस्, 5 रुपियाँ मात्रै दिए हुन्छ भन्ने, 10 को नोट दियो भने 5 रुपियाँ फिर्ता दिने। यसरी हात बाएर गयौँ भने नि 20 लाख मान्छेसँग 20 लाख मान्छेले हामीलाई 5 रुपियाँ नदेला, 1 करोड त भइहाल्यो त, करोडपति बनियो त।
त्यही त। अस्ति तपाईँलाई मैले एउटा प्रश्न सोधेको थिएँ, अब प्रधानमन्त्रीज्यूहरूले के यसरी खुलेआम पैसा माग्लान् र यो के गर्लान् र भन्ने, अब मतलब हुन्छ नि, अब हामीलाई त विश्वासै लाग्दैन प्रधानमन्त्रीजी म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको मुखै हेर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भन्नुहुन्छ।
अरूले पनि थाहा पाउँछ।
मैले नपत्याएको। अस्ति हाम्रो मन्त्रीज्यू हुनुहुन्थ्यो नि विद्या भट्टराईजी, उहाँले राजीनामा दिएको चाहिँ के के नै होला भनेर हामीले उ गऱ्यौँ। अब यता शिक्षक आन्दोलनको दबाबमा परिनु होला भन्ने ठानेको, भरे त्यो अक्षर अलीलाई चाहिँ सबै तपाईँको शैक्षिक डिजिटल शैक्षिक त्यो ऊहरू बनाउनको लागि चाहिँ प्रधानमन्त्रीको कार्यालयबाट चाहिँ प्रेसर आए पछाडि उहाँले सिधै मुखमा हुँदैन भन्नुभयो। त्यस पछाडि चाहिँ खटपट त्यहाँबाट सुरु भएको भन्ने कुरा पो आज जनास्थाले लेखेको छ।
एकदम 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 यो मजाले हुनसक्छ, भएको कुरो हो। पैसा नलिकन उनले गर्दैनन्, त्यो ठाडै दबाब दिएर गर्न लाउने हो, नभए गलत याद निकालिदिने हो। खड्ग प्रसाद गिरीले त्यतिसम्म गर्छन्।
कहाँ यहाँ म अलिकति पढ्न सक्छु।
म तपाईँलाई भन्छु
प्रधानमन्त्रीका मुख्य सल्लाहकारको साझेदार समेत रहेका असगर अली नियुक्ति पाएको तेस्रो दिन अर्थात् 2081 को 16 साउनमा मन्त्री भट्टराईलाई भेट्न पुगे। मन्त्री काम विशेषले बाहिर जान लागेकी थिइन्। भर्याङमै अलीले भने स्रोत विकास केन्द्रले उत्पादन गर्दै आएको सामग्रीको जिम्मेवारी अब हामीले लिने कुरा भएको छ। प्रधानमन्त्री र मुख्य सल्लाहकारज्यूले पनि भन्नुहोला, प्रक्रिया मिलाइदिनुहोस् है। राज्यको करोडौँ लगानीमा सञ्चालित कार्यक्रममा सामग्री उत्पादन गर्ने जिम्मेवारी अलीले आफूलाई तत्काल दिन भर्याङमै भनेपछि भट्टराई छक्क परेकी थिइन्। त्यहीँबाट चाहिँ उनले के भन्छ त्यो डिनाइ गरिदिन्छन् होइन। डिनाइ गरिदिए पछाडि चाहिँ यो पोखरेले अलिक बढी जान्ने भयो भनेर उहाँहरूलाई रिस उठेको रहेछ कि।
एकदम एकदम
अनि त्यति मात्रै होइन, यो विभिन्न संस्थानहरू हुन्छ नि, यो संस्थानहरूको पनि सिएसआर हुन्छ अरे हो, सामुदायिक रेस्पोन्सिबिलिटी, सामुदायिक संस्थानहरूको।
हुन्छ हुन्छ हुन्छ। सोसल रेस्पोन्सिबिलिटीहरू धेरै ठाउँ संस्थानहरूले गर्नै पर्छ।
प्रधानमन्त्री ओलीले सरकारी बैङ्क तथा सार्वजनिक संस्थानहरूको संस्थागत उत्तरदायित्व सिएसआर एम्बिसन गुरु नेपाल प्राली, जुन चाहिँ त्यही अक्षर अलीको एम्बिसन गुरु भन्ने कम्पनी रहेछ, त्यसलाई दिनको लागि उर्दिने जारी गरेका छन्। एक बैङ्कका सिओ अनुसार ओलीले 19 भदौ 2081 गते बालुवाटारमै सम्बन्धित संस्थाका प्रमुखहरूलाई बोलाएर 8 बजेदेखि 10 बजेसम्म छलफल गरेका थिए। सरकारी बैङ्क, नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष, नेपाल स्टक एक्सचेन्ज, निक्षेप तथा कर्जा सुरक्षा निगम लगायतको नेतृत्वसँग छलफल गरेर CSR ambition गुरु नेपाल प्रणालीलाई दिन भनिएको थियो रे। ल हेर्नुहोस् त, अनि प्रधानमन्त्रीले सिधै यसरी भन्न मिल्छ त?
यो प्रधानमन्त्रीको सल्लाहकारको त्यो ई सेवा पनि उसैको हो नि फेरि, होइन?
थाहा छ
अब यो खड्गप्रसाद गिरी भनेको योले यो देशमा कम्युनिस्ट व्यवस्था लिएर आउनुपर्छ भनेर दत्तचित्तसँग लागेको मान्छे, यो दत्तचित्तसहित कम्युनिस्ट व्यवस्था यहाँ सर्वहाराहरूको राज्य स्थापना गर्नै पर्छ भनेर लागि परेका मान्छे हो।
कम्युनिस्ट व्यवस्था ल्याउनु
कसरी गर्न सकिन्छ भने पछाडि यसो विचार गर्दा कम्युनिस्ट मेनिफेस्टो पल्टाउँदै जाँदाखेरि त सर्वहारा नभइकन कम्युनिजम आउँदो रहेछ, समाजवाद ल्याउनलाई त सर्वहारा चाहिँदो रहेछ।
सबैलाई गरिब बनाएर
त्यो भए पछाडि अब आइडिया के लाउने भने पछाडि घुस दिने, घुस लिने र मिलाइदिने, तिनवटा धनी बनाउने होइन, मूल्यबाट, स्वास्थ्यबाट, शिक्षाबाट, मूल्य कर क्या करको मूल्यबाट, करबाट र विदेशी उद्योगहरू आयातबाट स्वदेशी कम्पनीलाई बाहिर फाले पछाडि 10 वर्षभित्र 2090 सम्ममा आम जनतामध्ये 95% घरबारविहीन हुने रहेछन्। बल्ल सर्वहारा निक्ले 95%। अनि दाल भात तरकारी जीवधन सरकारी आयो कम्युनिस्ट भनेर लागि परे मान्छे ऊ, सरकारी आयो कम्युनिस्ट भनेर कम्युनिस्ट व्यवस्था ल्याउने सबैभन्दा गतिलो उपाय अवलम्बन गरेर पैसा कमाउन थाले खड्गप्रसाद गिरीले होइन।
ए दाल भात तरकारी जीवधन सरकारी। ए
जब 5% धनी हुन्छन् अनि जहाँ भाल टटाएर भात खान पाउने पछाडि जसले भात दिन्छ ती गइहाल्छन् नि। तराईतिरबाट आएका मान्छेलाई बिहान पेटभरि भात खान दिए पछाडि बिहानभरि काम गर्थे नि त पहिला पहिला।
खै मलाई त्यो चाहिँ थाहा छैन होइन। सुन्नु, अब नीति तथा कार्यक्रमको कुरा गर्दाखेरि राष्ट्रपतिज्यूले जुन प्रस्तुत गर्नुभयो त्यहाँ चाहिँ आगामी दशकलाई रोजगारी दशकका रूपमा मनाउने सरकारको घोषणा अरे। अब यो मनाउने भने चाहिँ के हो, अब कसरी मनाउने होला है यो?
बनाउने भने कि मनाउने भने उसो भएदेखि त बेरोजगार जति जम्मै ल्याउने, तिन के माइती गरेर तिनको नेपाल लिएर आएर नाचगान गराउने, ऊ अस्तिको शिक्षकहरूको जस्तो अतिरिक्त क्रियाकलाप देखाउने, मनाउने त्यसै गरी हो।
मनाउने रे हाँस
बेरोजगार आऊ मादल बजाऊ
रोजगारी दिवसका रूप के रोजगारी दशकका रूपमा मनाउने।
मनाउने। यो 10 वर्षलाई अब मादल बजाउने, सडक बजाउने। त्योभन्दा अर्को सबैभन्दा सजिलो सडकमा भए लाखौँ अटाउँदो रहेछ, गाडी बन्द गरिदिने यता लिएर आएर राख्ने,
अब सहकारी समस्याग्रस्त सहकारीका साना बचतकर्ताको लागि राहत कोष रे, ऋण असुली न्यायाधिकरण स्थापना रे, राष्ट्रिय सहकारी नियमन प्राधिकरण मार्फत सहकारी क्षेत्रका समस्या समाधान गर्ने रे। यो त पहिला पनि थियो होइन राष्ट्रिय।
त्यो केही पनि हुँदैन। त्यो सडकका नआउन् कुसकुमार घर घर घरा घर धनियोस् भनेर लेखेका शब्द मात्रै हो त्यो।
अनि सहकारीको नयाँ राष्ट्रिय नीति रे कुशलभ, ती बिचरा आफै सहकारी बचतकर्ता होइन नि ती।
कुशलभ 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 होइन होइन, कुशलभ जस्ताले कराउने ठाउँ बन्द गर्नलाई भनेर लेखेको शब्द हो त्यो।
सहकारीको नयाँ राष्ट्रिय नीति रे सहकारीको विद्युतीय सूचना प्रणाली लागू भनेको छ। अब यिनीहरू लागू होला नि त।
हो त्यो गरे पछाडि अब अर्को 1.5 लाख मान्छे कालो सूचीमा पर्छ, बैङ्कमा राखेको पैसा कालो सूचीलाई दिनु मिल्दैन, जसलाई ऋण चाहियो त्यसले लाँदैन, नचाहिनेलाई दिएर काम छैन होइन।
ल अब अरू केही महत्त्वपूर्ण अरू केही कुराहरू पनि छन्।
ब्ल्याक लिस्टहरू थप्ने मात्रै हो।
परियोजना धितो राखेर कृषि कर्जा दिने सरकारको घोषणा, यो चाहिँ कसलाई हो,
त्यो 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 राखे पछाडि अनि के अरे त्यो हाम्रो गाउँले काउली जोतिया जस्तो, चितवनेले बन्दाकोपी फलाए जस्तो हुन्छ।
कसरी? मतलब अब त्यो काउली रोप्नेवालाहरूले परियोजना धितो राखेर कृषि कर्जा पाउँछन्, पार्टीको होइन भने?
पार्टीको होइन भने पाउँदैन, पार्टीको भए पछाडि जोतिन्छ, जोत्दाखेरि घाटा लाग्यो भनेर बिमासँग क्लेम गर्ने हो, उसले पैसा नतिर्नु पर्ने हो। त्यो राज्य कोषलाई अर्को दोहन गर्ने तरिका हो, कार्यकर्ता संरक्षण आयोजना हो,
ए कार्यकर्ता संरक्षण आयोजना, लगानी जुटाउन वैकल्पिक वित्त कोष स्थापना रे।
आयोजना हो त्यो। त्यो त फटाहरूले अहिले पनि त्यो के अरे हाम्रो दिगम्बर झालाई नियुक्ति गरेर भने पनि चलाउनु पर्छ भनेर योगदानमा आधारित भनेर सञ्चय कोषमा जस्तै पैसा जम्मा हुँदो रहेछ भनेर 1 करोड जनताले योगदानमा आधारित पेन्सन खान पाइन्छ भनेर पैसा जम्मा गर्ने तालो भनेदेखि त एकजनाले वर्षको 15,000 दरले जम्मा के महिनाको 10,000 15,000 दरले पैसा जम्मा गर्ने 5,000
साँच्चै योगदानको आधारमा जुन सामाजिक सुरक्षा कोष छ नि त्यो अनिवार्य रे। अब कुनै पनि तपाईँको संस्थानहरू होइन, प्राइभेट कम्पनीहरू रिन्यू हुनको लागि चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सहभागी भएको प्रमाण देखाउनु पर्ने।
हो। अब आधारितमा सहभागी हुनैपर्छ। त्यसो गरे पछाडि 20 लाख मान्छेहरू त्यो उद्योगमा भएका अहिले रोजगारी भएका मान्छेहरूलाई त्यो आयोजनाले 10% पैसा थपेर दिनु पर्यो, उसको तलब 10% पनि काटेर लिएर जाने। 20 लाख इन्टु होइन, 5,000 राखौँ न एभरेज एकजना मान्छेको बचतको 4,000 राखौँ, 5,000 राखौँ, 5,000 इन्टु 20 लाख गर्दाखेरि 5 दुना 10लाई 3टा 5वटा 5 3 8वटा शून्य, 10लाई 8वटा शून्य भने 1लाई 9वटा शून्य हुन्छ। मासिक 1 अरबका दरले वार्षिक 12 अरब जम्मा हुन्छ त्यो कोषमा। 15 वर्ष पछाडि दिउँला भन्दाखेरि दोस्रो वर्षमा 24 अरब, अनि 38 अरब, 36 अरब, 48 अरब भए पछाडि त्यो पैसाबाट कमिसन खान पाइन्छ। अनि दिगम्बर झाले त्यो कोषको नियुक्ति गरिदिने भएदेखि म 50 करोड दिन्छु भन्छ, 50 करोड दिने हो, लिने हो, त्यसलाई नियुक्ति दिने हो, चिप बनाउने, सिओ बनाउने, सञ्चय कोष जस्तो पैसा माथि हो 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 सर्लग खाने त्यही हो।
त्यो बुढी गण्डकीको कोष जस्तै लास्टमा होइन।
अनि जनता छोरालाई ब्याज बराबर नदिने, त्यही बिमा कम्पनी जस्तै हो।
कोष त बुढी गण्डकीको नि छुट्टै कोष त बनाएको रे नि त होइन।
छ, छुट्टो कोष छैन त। गाडीको भ्याट सहित जोडेको इन्क्लुडिङ भ्याटको एमाउन्टको 5% बुढी गण्डकी कोषमा जान्छ गाडीबाट।
गाडीबाट।
अनि त्यो पेट्रोल पम्पमा गए पछाडि खुर्क पैसाले भनेर पम्पवालाले उठाइदिन्छ, प्रति लिटर 10 रुपियाँ पैसा बुढी गण्डकीमा जान्छ।
यो अनि हाम्रो के भन्छ, हाम्रो सिए सुन, हाम्रो सिए पढ्नु भएको सांसद, राप्रपाको सांसद ज्ञानबहादुर शाहीले के भन्नुभएछ भने नीति तथा कार्यक्रम चाहिँ टोले गुन्डाको हप्ता उठाउने सम्झौताको खोस्टो जस्तो भयो अरे।
दिनको 6 करोड त हो नि त्यहाँ जम्मा हुने, दिनको 6 करोड क्या। वैधानिक सामन्तवादमा होइन कम्युनिस्ट मेनिफेस्टो लिएर आउनका लागि होइन सहकार्य के उत्तर उत्तर प्रगति हुने खालको नीति तथा कार्यक्रम लेखेर ल्याउँछन् भन्ने कुरो मलाई पहिल्यै थाहा थियो।
अनि प्रधानमन्त्री कार्यालयलाई सेन्टर अफ एक्सिलेन्सको रूपमा विकास गरिने, यो भने चाहिँ के हो?
कोही थाहा छैन, त्यहाँभन्दा 82 भन्दा बुढो कोही पनि छैन, को चाहिँ एक्सेलेन्स हुने त्यहाँ होइन?
सेन्टर अफ एक्सिलेन्स र के हो यो?
होइन एक्सेलेन्ट हो कि एक्सेलेन्स?
अनि नीति तथा कार्यक्रमबारे बाबुरामको टिप्पणी पास भयो तर फर्स्ट डिभिजन आएन अरे।
पास भयो, पास त आफै हुन्छ नि, 266 भोट त काङ्ग्रेस एमालेसँग भएको, गभर्नर नियुक्ति नगरे फेल हुन्छ, काङ्ग्रेसलाई नदे। गुणाकर भट्ट गभर्नर हुने बित्तिकै ऊ पास भइहाल्यो नि, 100% आउँछ नि त्यसको, झन्डै दुई तिहाईले पास हुन्छ।
स्वास्थ्य सम्बन्धी सहुलियतलाई स्वास्थ्य बिमामा एकीकृत गर्ने रे, यो नयाँ कुरा आयो।
अर्को
स्वास्थ्य सम्बन्धी सहुलियतलाई जुन सहुलियत सरकारले दिँदै आएको छ त्यसलाई चाहिँ स्वास्थ्य बिमामा एकीकृत गर्ने रे।
हाम्रो प्रदीप भाइले अस्ति मसँग के भन्दै थियो भनेदेखि यो सिफारिस बोकेर लिएर आएर होइन मुटुको उसको भनेर लिएर आएर सिफारिस लिन जानुपर्ने भयो, त्यो झन्झट भयो होइन। अब मुटु रोगी भयो भने जेसुकै भए पनि हामीले 1 लाख रुपियाँ पैसा दिने भने हो भने पछाडि उसलाई 2 लाख 1 लाख बराबरको भयो, मुटु रोग लाग्यो अथवा किडनी फेर्न पर्ने भयो, डायलासिस गर्ने भयो भनेदेखि 2 लाख बराबरको बिमा भनेर गरिदिने, जसको पर्छ उसैले त बिमाबाट कटी गर्छ, त्यसलाई सहज बनाउनु पऱ्यो, यसो गर्नु पऱ्यो दाइ भनेर भनेको थियो। त्यो त ठिकै हो भनेर भनेको थिएँ मैले।
पूर्वाधार
जस्तो तपाईँले होइन मुटुको भल्भ अपरेसन गर्नु छ भने अहिले तपाईँको परिवारले 1 लाख बराबरको पाएको छ नि त सुविधा, मुटु जोडिए पछाडि 2 लाख बराबर पाउनुभयो, 1 लाख तपाईँलाई सरकारले दिने राहत, अनि त्यो 1 लाख रुपियाँ पैसा चाहिँ बिमासँग क्लेम गर्छ, जनता छोराले गएर के त्यो हृदय रोग केन्द्रमा गएर उपचार गर्ने, अनि त्यो मुटुको उपचार गर्दाखेरिको पैसा अर्को 1 लाख रुपियाँ बराबरको त्यो पैसा उसले लान्छ, नपुगी अरू थप्ने त हो नि। अनि त्यसो भए पछाडि भल्भ सल्भ बनाउँदा बनाउँदै सामग्री र त्यो चेकअपमा को जम्मै बिल जोडे पछाडि 1 लाख सिद्धिहाल्यो
कि मान्छे चेट कि पैसा चेट,
होइन, त्यति भएपछि पुगिहाल्छ
त्यो घुम्दा घुम्दा त्यो पैसा पाउने चाहिँ कहाँ हो भनेर खोज्दा खोज्दा कि मान्छे चेट कि घरबारी चेट हो होइन।
होइन। त्यो त कस्तो नि, आज म औषधि लिन गएको क्या अघि न गएको बिमाबाट, अब यी डाकाहरूले खाएको ठाउँमा अलि बिमाकै औषधि मेरो 1 लाख बराबरको सुविधाबाटै नियमित खाने भए पछाडि बुढीको पनि लिएर आउने भनेर गएको, गए पछाडि त्यहाँ कुरेर बस्या, चेक गर्दाखेरि पनि आइन्दा नआइदियो हुन्थ्यो जिङ्गर र डाक्टरले व्यवहार गर्छ।
बिमाबाट। बिमाको।
अनि त्यहाँ टोकन राखिदिएको छ, पालो कुर्नु पर्दैन। 11:10 टोकन ल्या, 36 जनासम्मले औषधि किनेर लिएर हिँडिसकेका थिए होइन। 2:35 गए पछाडि बल्ल मेरो 111 नम्बरको पालो आयो। त्यो टेन्सनले अर्को पटकदेखि बिमै नगरोस् मान्छे आएछ भनेर त्यसरी व्यवहार गर्छ त्यहाँ।
त्यो त उनीहरूलाई झन्
अनि औषधि सर्लङ सुर्लङ हालिदिन्छ, त्यो बिल भर बेलुका गएर हेर्नुपर्छ, बिल र औषधि बराबर छ कि छैन भनेर खोज्नुपर्छ अब होइन।
अलिअलि पढौँ न, रमाइलो रमाइलो कुरा छ। पूर्वाधार आयोजनाहरूको प्राथमिकता तोकेर आवश्यक आयोजना हटाउने रे।
यो ठिकै होला होइन?
अनावश्यक आयोजना
अनावश्यक आयोजना हटाउने रे। अनि अर्को इन्ट्रेस्टिङ चाहिँ के छ भने नेपालमा हाइड्रोजन ऊर्जा विकासलाई अघि बढाउने रे। यो चाहिँ के हो?
त्यो चाहिँ उहाँ काठमाडौँका भाइ बहिनीहरूले गरेको थिए। अब हामी तेल नकिन्ने, इन्द्रावतीको पानीबाट हाइड्रोजन, पानीमा त दुईवटा हाइड्रोजन र एउटा अक्सिजन हुन्छ, अक्सिजन गाउँलाई बाँड्ने, हाइड्रोजनले गाडी चलाउने भन्ने कुरा भएको छ।
ए नेपालमा नवप्रवर्तनमा आधारित उद्योगलाई प्रोत्साहन गर्ने रे होइन? यो त अक्षरहरूलाई प्रोत्साहन,
भने त्यो चाहिँ अब त्यो असर हो, त्यो त्यसैलाई दिने हो, त्यो अलीलाई नै दिने हो।
उद्योग
किनभनेदेखि नवप्रवर्तन भने उसैले गर्ने हो, ई सेवा पनि उसैले गर्छ, इन्डाइभर पनि गर्छ, त्यस्तै त्यस्तै गर्छ, फोनपेहरू पनि गर्छ।
उसैले गरेर।
क्लियरिङ हाउस छ अर्को, नवप्रवर्तनमा क्लियरिङ हाउस छ नि त, दिनको झन्डै लाखवटा जति चेकहरू क्लियर हुन्छन्, ट्याक्कै एउटा क्लियरको 100 रुपियाँ त हो नि, बैङ्कलाई 15 रुपियाँ, उसलाई 85 रुपियाँ। 1 लाखवटा चेक क्लियर गर्दाखेरि 85 लाख हुन्छ, 3 लाखवटा चेक क्लियर गऱ्यो भने दिनको 8 त्यहाँ 24, 5 त्यहाँ 15, 240, 200, 2 करोड 55 लाख रुपियाँ पैसा दैनिक कमाउँछ त होइन। 1 अरबको सफ्टवेयरले दिनको 2 करोड 55 लाख कमाउँछ, बडा आनन्द छ। 50 दिन साउ उठिहाल्यो, बाँकी दिनको अनि भोलि के अरे त्यो वैधानिक सामन्तवाद कम्युनिस्टमा ल्याउनलाई ऊ बेजोडको धनी भए पछाडि जम्मै उसैको हातमा पुग्छ सम्पत्ति जति। अनि लास्टमा गरिबका छोरा जिउधन सरकारी दाल भात तरकारी भनेर हिँड्नुपर्छ।
ल अर्को एउटा चाहिँ हाँस उठ्दो कुरा रहेछ, उद्यमशील मैत्री विद्यालय शिक्षा प्रवर्धन गर्ने होइन। यो त म केटाकेटी हुँदाखेरि पनि माओवादीले यही भन्थ्यो होइन। अब अहिले हामी
त्यो भनेको थियो होइन, तपाईँ केटाकेटी होइन, तपाईँ जन्मेकै थिएन, मलाई पूर्व व्यावसायिक भन्ने पढाएर पकौडा पकाउन सिकाएको थियो।
त्यही त, अब यही के गर्नु पछि पकौडा व्यवसाय बनाउनु भयो नि त। शिक्षा ऐन बनाएर शिक्षा क्षेत्रमा सुधार गर्ने रे, यो चाहिँ शिक्षकहरूलाई यसो एक डोज हानिदियो।
त्यो अब साउनको असारको 15 गतेसम्म फेरि सडकमा नआऊ भन्नलाई लेख्या
त्यही त। रेल तथा जल परिवहन विकास गरेर ढुवानी लागत घटाउने।
सबै। अब दुईवटा खाल्डो खनेर होइन डुड बनाउने, डुड बनाएर भारत सरकारसँग अलिकति जग्गा हाम्रो यताको जग्गा दिएर उताको जग्गाबाट होइन हामी चाहिँ पद्मा नदी हुँदै पद्मा, मेघना होइन, ब्रह्मपुत्र, गङ्गा हुँदै कोशी छिराएर कोशीबाट सर्र लिएर आएर हामी नारायणघाटसम्म त्यो लिएर आउने, त्यो गहिरो बनाएर अनिखेर जहाजै यहीँ ल्याउने।
कोशीबाट नारायणघाट चाहिँ कहाँ आउँछ बुढा?
गङ्गाबाट सिधै आएन, गङ्गाबाट त्यहाँबाट बाटो पो छुट्टिया त, गङ्गा नदीबाट नेपालको जम्मै नदी गएर गङ्गामा मिसिने होइन।
स्यालमन फिस भए त आउँछ होला, पानी जहाज चाहिँ अलि आउँदैन होइन। र
होइन त्यसैले ए डुङ्गा भने पनि लिएर हिँड्छ, कत्रो कुरो छ, ठुलो नसै सानो ल्याउने नि, चलाएर देखाउने नि,
त्यही त पानी जहाजको टिकट यहाँ पाइन्छ भनेर चतारामा लेखा रहेछ। हामी दौडिँदै पानी जहाजको टिकट काट्न गएको, भरे त त्यो मोटर बोटको पो रहेछ कि।
त्यही त हो नि। अब पानी जहाज भएन त जनता छोराहरूलाई अब नेपालीहरूले देख्नलाई त त्यही त हो नि जहाज। हामीले पहिला पनि जहाज भने ट्विन्डर देखाएको थियो नि त, अहिले पो जेट
ल
9 AM थियो नि त,
ल अहिले अर्को इन्ट्रेस्टिङ कुरा पनि रहेछ, राष्ट्रिय खाद्य सुरक्षा भण्डार र सार्क खाद्य सुरक्षा भण्डारमा आवश्यक खाद्यान्न भण्डारण गर्ने रे।
9 जना हो। त्यो भए पछाडि खाद्य संस्थानको कर्मचारीले घर बनाउने भयो। कुहियोको चामल पहिला किन के सस्तो चामल किनेर ल्याउने, कुहियो चामल भनेर इन्सुरेन्स क्लेम गर्ने, सिद्धियो काम।
त्यही सक्यो होइन। ग्रिन हाइड्रोजन उत्पादन प्रोत्साहन गर्ने, यो अहिलेकै भइहाल्यो। कालोबजारी, सिन्डिकेट र कार्टेलिङ नियन्त्रण गर्ने रे। अब कालोबजारी ऐन चाहिँ चेन्ज गर्ने,
त्यो कालोबजारी गर्नलाई ओलीले अस्ति मात्रै गरेको छ, जतिमा नि बेच्न पाउने कालोबजारी रोकिहाल्यो।
ऐन संशोधन होइन।
ऐन संशोधन गरेर 20% भन्दा बढी नाफा खान नपाउने भनेको थियो, नाफा जति पनि खान पाउने बनाइदिएको छ, कालोबजारी रोकिहाल्छ
अनि आमै एउटै गाडीमा 27 लाख चाहिँ हान्छन् रहेछ यो विद्युतीय गाडीमा त, थाहा पाउनुभयो?
होइन। अनि कार्टलिङ गर्नु नपाउने विद्युत प्राधिकरण र ओइल निगम सरकार आफैले चलाइरहेको छ, कार्टलिङ गर्नु पाउँदैन होइन।
कार्टेलिङ गरिरहेको छ।
अनि मोनोपोली गर्नु नपाउने भइहाल्यो। अब कार्टलिङ गर्नु नपाउने होइन, सुन्नु सुन्नु, कार्टलिङ गर्नु नपाउने विष्णु न्यौपाने, जगदीश अग्रवाल होइन, गोयल होइन, त्यस पछाडि गएर के अरे त्यो हाम्रो विशाल ग्रुप होइन, अनि विनोद चौधरी, गोल्यान ग्रुप, यी सबैलाई सरक बोलाउने, केटा हो चुनाव खर्च चाहियो, हामी सहदैनौँ, तिमीहरूलाई नि फाइदा छ, के गर्ने भने डन्डीमा 5 रुपियाँ बढाइदिए हो, सिमेन्टमा 200 रुपियाँ बढाइदिए हो, हामीलाई 70 रुपियाँ ल्या भन्ने हो।
सिन्डिकेट
त्यही हो, सिद्धियो, पाइहाल्यो।
अस्ति बढाइसकेको छ, डन्डीमा बढाएको बढाइसक्यो।
त्यो भए पछाडि त्यो कार्टलिङ भएन त्यसको।
अब सिन्डिकेट नगर्ने रे होइन। अब विदेशी मदिरा चाहिँ अरूले पनि अब इम्पोर्ट गर्नु पाउने भए।
अरूले पनि अब मदिरा इम्पोर्ट गर्न पनि पाउने भए। अब गाडी छ नि गाडी, अब मयुर यातायात भने जस्तो यस्तो चले जस्तो त्यो गाडीमा छ अहिले। अनि मान्छे पेसेन्जर भए जाने, नभए नजाने गरी होइन।
विदेशी मदिराको ठेक्का चाहिँ कसले पाएको छ?
खोइ कसलाई दिएछन् यिनीहरूको जम्मै यो कहाँ अब मन्त्री चिन्दिनँ म, अब त्यसले दिएको सिफारिस कसले चिन्नु मैले?
त्यो त। अनि नेपाललाई सांस्कृतिक, प्राकृतिक र साहसिक गन्तव्यका रूपमा विकास गर्ने। आमै कत्रो ठुलो योजना पूर्ण यो भइसक्यो।
त्यो त भयो, त्यो गरिसकेको छ। ऊ त्यो जानु बन्जी जम्पमा जाने होइन, धुलगेला जिप लाइन छ, पोखरामा स्काई फ्लाइङ छ होइन, अनि त्यो छ।
सगरमाथा नि छ नि, सगरमाथा is Sagarmatha.
अनि त्यस पछाडि गएर तातो पानी जाँदाखेरि माथि बन्जी जम्प छ। यहाँभन्दा साहसिक के कति खेल्नु?
समस्याग्रस्त साना बचतकर्ताको रकम फिर्ता गर्नको लागि कोषको व्यवस्थापन गर्ने। यो
कोष दूर, कोष कोष नजिक गएर कोष 3.4 किलोमिटर हुन्छ एक कोषमा।
कोष त्यही त। सन् 2026 मा विकासशील राष्ट्रमा स्तरोन्नतिका लागि उपयुक्त रणनीति बनाएर लागू गर्ने। यो भनेको के हो मैले त बुझिनँ, यो तपाईँले बुझ्नुभयो होला। अब एकीकृत सामाजिक सुरक्षाको व्यवस्था गर्ने, यो अघि हामीले भनिहाल्यौँ। युवा पुस्तालाई केन्द्रित गरेर स्टार्टअप कार्यक्रम चलाउने रे। के हो स्टार्टअप भने?
अब
ए त्यही त्यो के अरे
उहाँ किर्तिपुरको डाँडा गएर 1 लाख कमाउने, अब अर्को डाँडा पनि हाल्ने भनेको छ, डाँडाहरू विकास हुँदैछन्।
ए किर्तिपुरको डाँडामा गएर 1 लाख। तर कमाउँदो रहेछ त डाँडामा। हाम्रो घर चाहिँ त डाँडो पुरै प्लटिङ गरेको छ नि, त्यहाँ त 1 लाख हो र आनाको 10।
त्यही त यही कोठा बसेर 2 लाख कमायो भने थियो, अहिले फेसबुकबाट पनि घटाइदियो, युट्युबबाट पनि घटाइदियो, 50,000 चित्त बुझाउनु परेको छ।
ल सहमतिमा संविधान संशोधन गर्ने रे। आमै के
सहमति नभएसम्म नगर्ने, सहमति भए पछाडि गर्ने त होइन। हामी गर्नुपर्छ भन्छौँ सत्ता आउँदाखेरि, सत्ता बाहिर भएकोले नाइ नाइ भन्नुपर्छ भनेर गर्ने हो, सहमति पुगेन नि त।
कृषि परियोजनामा धितोमा कर्जा दिने, यो त भइहाल्यो। पेट्रोलियम इन्धन धितोमा, कृषि परियोजना धितोमा कर्जा दिने रे, अब यो त हामीले कुरा गऱ्यौँ। पेट्रोलियम इन्धनबाट चल्ने गाडीमा युरो 6 मापदण्ड लागू गर्ने रे।
हो, अब थोत्रो गाडी हटा, नयाँ गाडी लिएर राज्यको कर बढा, जनता चरलाई भाडा बढा, त्यति गरे पछाडि पुगिहाल्यो।
इँटा भट्टा मात्रै नहटा।
इँटाभट्टा नहटा होइन, अनि युरो 6 गाडी लिएर
त्यहाँ बिटुमिन फ्याक्ट्रीले बिजोग बनाएको रहेछ यो कहाँनिर भने
हाम्रो काभ्रेको त पाँच खालको त 7वटा त अस्ति अदालतले बन्द गर्नलाई आदेश दियो त।
धेरै बन्द हुन्छ र, बन्द हुन्छ र, आदेश दिएर बन्द हुन्छ र।
अब
अब यहीँ ललितपुरमा रहेछ त्यहाँ अहिले ललित त्यो
आउन त अब 70 सालमा राइट टु रिजेक्टको होइन कानुन बनाउनु भनेर निर्देशनात्मक आदेश दिए, शेरले मानेन, शेरचन्द्रले तिनटैले मानेनन्।
जलाशययुक्त विद्युत आयोजनालाई प्राथमिकता दिने रे।
अब पोखरी बनाएर गाउँले छोरा मुआब्जा लिने, अब खोला छेउको जग्गा पहिला सस्तोमा किन्ने, त्यस पछाडि गएर डबल रेटमा बेच्ने, अब त्यसकोबाट नि कमाइ राम्रै खानुपर्ने भन्ने कुरा सुरु भयो। अब फेरि
सामुदायिक र निजी विद्यालयको पाठ्यक्रम एकै खालको बनाउने, अहिले पनि त्यही छ त।
छ 4वटा छुट्टै छ, अनि 11वटा उसले थपेर हाल्छ, यसले 3टा मात्रै पढाउँछ।
कहाँ भने त्यो जनक शिक्षाकै किताब पढाउने रहेछ, हेर्नुहोस् इङ्ग्लिसमा पनि छाप्दिएकै हुँदो रहेछ होइन जनक शिक्षाले नै।
हुन्छ,
अनि यिनीहरूले पढाउनुहुन्छ त्यही कुरा इङ्ग्लिसबाट पढाउने रहेछ निजीले।
निजीले अङ्ग्रेजीबाट पढाउने हो,
अनि जाँच दिने बेलामा चाहिँ बिचरा फेरि सबैले नेपालीमा जाँच दिनुपर्ने रहेछ, अनि नजान्ने रहेछ नि त्यो नेपालीमा जाँच दिन।
नेपालीमा जात दिनुपर्ने होइन।
अनि
त्यो नेपालीमा जात नदिने भए पछाडि अब अहिलेपटक त खुसीको कुरो अर्को पनि थपिया छ। शिक्षकहरूले होइन विद्यार्थीहरू धेरै फेल गराएको हुनाले सरकारले उनीहरूको माग पुरा नगरे हुनाले अहिले सरकारले माग पुरा गरिदियो भनेदेखि आगामी एसएलसीमा 87% पास गराउने लक्ष्य राखेको छ।
ल
कापी जान्ने मास्टरले जम्मैले पास गरिदिने। अब
ल चुरे संरक्षण गुरु योजनालाई पुनरावलोकन गर्ने रे। के हो पुनरावलोकन गर्ने भने पुनरावलोकन लेखा रहेछ होइन।
पुनरावलोकन गरिने, पुनरावलोकन।
चुरे संरक्षण त भएको भइछ होइन,
ल अब छुट्या चाहिँ के के म पढिदिन्छु,
म भन्दा बस्ने सकिन आँट्यो। अनि ग्रे लिस्टबाट बाहिर निस्कनको लागि आवश्यक कानुनी प्रबन्ध गर्ने रे यो FATF को ग्रे लिस्टबाट।
ल भन्नुहोस्। त्यो अब
अनुगमन कार्यहरूलाई विश्वसनीय बनाउन प्रधानमन्त्री कार्यालयबाट अनुगमनको पनि अनुगमन गर्ने रे। अनुगमन कार्यहरूलाई विश्वसनीय बनाउन प्रधानमन्त्री कार्यालयबाट अनुगमनको पनि अनुगमन गर्ने रे।
प्रधानमन्त्री कार्य भने पछाडि उसले कहाँनिर कसले बढी बदमासी गरेको छ त्यसका प्रधानमन्त्रीको कार्यालयबाट ठाडै प्रधानमन्त्रीको पिएले गएर घुस उठाउने ठाउँ बनाइयो। बज्राचार्यलाई अब फेरि धनी बनाउने काम गरियो। अब के अरे त्यो हाम्रो विष्णु रिमालहरू अझै धनी हुने भए होइन।
त्यही त खै के के होला। अनि भू उपग्रहको आधार तयार गर्ने रे सरकारले।
त्यो सेटेलाइट पठाइदिने रे। हो नेपाल, त्यो नेपाल टेलिकमले 22 अरबमा इजाजत नदिएर जमाना लिएर आएर हालिसक्यो थियो, अहिले बुटा बुटामा नेट टिप्थ्यो।
कसले? उसले, एलन मस्कको।
जसको लिएर आयो लिएर आउँथ्यो नि त, जब 22 अरबमा आउँदो रहेछ माथि जाने भाँडो होइन, त्यति लिएर आइहाल्थ्यो उसले होइन। त्यो अब त्यो खाना खाइदिने भए पछाडि सिद्ध्याइदिए। अनि यो एनसेललाई आफैले खाने भने एनसेलले आफैले किनेर लिएर जान्थ्यो।
स्टार्ट।
दुईवटा सेटेलाइट भए पछाडि अहिले हाम्रो घरा चोटा जम्मै 5G खर्र कुद्ने दिन आइसकेको थिए। जनता छोराले 1000 रुपियाँ तिरेर फननन्न घुम्ने नेटवर्क छँदैछ हाम्रो, कोही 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 घुम्ने। त्यो कस्तो गर्छ अहिले पनि टेलिकमको म कहाँ डाटा छ होइन, डाटा छन्जेल बल्ल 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 सब चल्छ क्या। ठ्याक्क डाटा सिधे पछाडि खुर्र चल्छ। अनि त्यस पछाडि टेलिफोन गर्ने बेला रुपियाँ पैसा हुँदैन, 300-400 सिध्याइदिइहाल्छ एकैचोटि, चोरेरै खाइदिएर सिध्याइदिन्छ।
कि पैसा पैसा काट्ने।
एकछिन बन्द गर्नु बिर्सिएर मोटरसाइकल चढेर गयो भनेदेखि घर पुग्दाखेरि दोस्रो कान मेरो बुवालीको पैसा लुसु लुसु उहाँ बस्दा चोर्या चोरै गरिदिन्छ, सिद्ध्याइदियो काम। 1000 रुपियाँले महिनाभरि अनलिमिटेड 7 जनाले चलाऊ भनेर घर राउटर जोडिदिन्छ। 500को ब्यालेन्स होइन, 6 किलोमिटर मोटरसाइकल चढेर जाँदाखेरि चाहिने भरिलाई।
त्यो फेरि आइफोन हुनुपर्छ, आइफोनले त फेरि मस्त खाँदो रहेछ।
अनि कम्प्लेन गरे, तपाईँका धेरैवटा एप खुल्या थियो होला नि, सबैमा चलो, सबैको डाटा आउँदाखेरि त अनि तपाईँको जिबीको हिसाबले पैसा पर्ने हो, त्यो त गइहाल्यो नि सर भनेर भन्थ्यो।
एनसेल र आइफोन हुनुपर्छ, दुइटाले त यस्तो खान्छ।
त्यो त मान्छेलाई गर्छ।
ल अब सक्यो सरकारको तर्फबाट, तपाईँको तर्फबाट के छ त कमेन्ट अब यसमा?
ल हेर्नुहोस्, अब छुटेका नीति तथा कार्यक्रममा होइन, रामचन्द्र पौडेललाई नलेखिदिएको र उसले पढ्न छुटेको यो बाटा खस्या रहेछ, यो नीति तथा कार्यक्रम हो यो होइन। यो चाहिँ अहिले रामचन्द्र पौडेल आउँदाखेरि बानेश्वरबाट त्यो धोबी खोला छेउमा खस्या रहेछ, मैले मोटरसाइकलबाट के टुक्रो रहेछ भनेर टिपेर लिएर आएको, यहाँ चाहिँ त्यहाँ बग्न पर्ने कुरो छुटेछ
ल के के छुटेछ जोडिदिनु।
यहाँ। भ्रष्टाचार एवं वित्तीय विकृति नियन्त्रण र न्यूनीकरण गर्नका लागि हाम्रो सरकारले ठुला दरका नोटहरू विस्थापित गर्नेछ। एक व्यक्ति एक खाता प्रणाली लागू गरी वित्तीय पारदर्शिता अपनाउनेछ। कर प्रणालीलाई जनताको प्रत्यक्ष संलग्नता गराउनेछ। अन्तिम उपभोक्ताले तिरेको कर सिधा राजस्व खातामा जम्मा हुने व्यवस्था मिलाउनेछ। वास्तविक करदातालाई निजको करबाट निश्चित प्रतिशत रकम निजको शिक्षा कोष, स्वास्थ्य कोष, स्वास्थ्य प्रिमियम तथा सामाजिक सुरक्षा कोषमा जम्मा गरिनेछ। यसो गर्दा स्वतः क्रस म्याच हुने होइन, क्रस म्याच सम्परीक्षण हुने भएकोले हुनेछ र चुहावट नियन्त्रणमा सहयोग पुर्याउनेछ। शिक्षा स्वास्थ्य खर्चबाट जनता तनावमुक्त हुनेछन् भने सामाजिक सुरक्षा कोषको रकमले राज्यलाई सामाजिक सुरक्षा भत्ताको बोझ हुने छैन। तर जनताले भने निश्चित उमेर पश्चात होइन आरामले खान बस्न र सामान्य खर्च गर्न पुग्ने गरी रकम पाउनेछ। यो अब नीति अवलम्बन गर्नेछ। कृषि तथा आयात प्रतिस्थापन नीतिका लागि न्याय बमोजिमका कुराहरू मेरो सरकारले अगाडि सारेको छ। रैथाने खेती जस्तै गहुँ, तोरी, फापर, कोदो, लसुन, प्याज, मसलाजन्य आदि वस्तुहरू उत्पादन गर्न प्रत्यक्ष उत्पादनमा आधारित नगद अनुदान उपलब्ध गराइनेछ र उत्पादन विविधीकरण गरिनेछ। विदेशबाट आउने वस्तुहरूलाई उताबाट आयातमा प्रतिस्थापन गर्ने नीति अवलम्बन गर्नेछ। कृषि उत्पादन र बजार व्यवस्थापनलाई एकैसाथ अगाडि बढाउनेछ। बजारमा जति हुन्छ बजार पनि सँगसँगै गरेर अगाडि बढाइनेछ। जो जहाँ जे जान्दछ त्यही, जे उत्पादन हुन्छ उही उत्पादन गर्ने नारासहित जनतालाई उत्पादनमा जोडी आय आर्जनमा संलग्न गराइनेछ। यातायात व्यवस्थालाई होइन आय आर्जन व्यवसाय बनाउन थप वैज्ञानिक तौरबाट सञ्चालन गरिनेछ। प्रत्यक्ष तथा स्वरोजगार स्वतः सिर्जना हुने कार्यक्रमहरू लागू गर्नेछ। हाम्रो सरकारले ग्रामीण सहरीकरण गर्नेछ। उत्पादनशील भूमिको सँगै होइन बस्ती विकास गरिनेछ, जुन विकास मोडल अन्तर्गत गरिनेछ, जसका कारण व्यक्ति एक अर्कामा आश्रित हुनेछन्, जसले स्वरोजगार सिर्जना हुनेछ भन्ने उद्देश्य राखेको छ। सुकुम्बासी समाधान गर्न हाल भएका सुकुम्बासीहरूलाई पूर्ण रूपले समाधान गरी भविष्यमा कोही पनि सुकुम्बासी नहुने नीति लिइनेछ। एक परिवार एक सुविधा सम्पन्न सुरक्षित आवास राज्यले चाहिँ जनतालाई उपलब्ध गराउनेछ। यसको ब्याजदर 3% हुन्छ र 30 वर्षभन्दा बढी समयको भुक्तानी अवधि तोकिनेछ। आवश्यक पर्यो भने 100% ऋण दिइनेछ हैन। यसरी निशुल्क शिक्षा र विशिष्ट तथा विशेष शिक्षाका लागि सुलभ कर्जा उपलब्ध गराइने नीति अवलम्बन गरिनेछ। उपभोक्ता नीति युवाहरूलाई आय आर्जनमा जोड्न आय अनुसार मोबाइल, मोटरसाइकल होइन मोटर गाडी आम्दानीको आधारमा उपलब्ध गराइनेछ, जुन कमाइबाट कट्टी गरिनेछ, व्यवस्था मिलाइनेछ। कर्जा लिन धितो नचाहिने व्यवस्था र किस्ताको लागि टेलिफोन आउने छैन। राजस्व स्वत राजस्व खातामा जाने हुनाले हर्जना जरिवाना लाग्ने छैन। तर नसियतको सजाय भने आर्थिक नसियतको सजाय चाहिँ आर्थिक रूपमा सजाय गरिनेछ, भौतिक रूपमा जेल राखिने छैन। यो चाहिँ खसेछ, रामचन्द्र पौडेलले भन्न भ्याएनन्, मैले तपाईँलाई सुनाइदिएँ।
ल ठिक छ, अब यो विषयमा हामी फेरि व्याख्या विश्लेषण अघिल्लो सिरिजमा गरौँला। एकदम धेरै धन्यवाद हुन्छ भद्रजी।
हस् त, नमस्कार।